फाइदा सहरमा पसेर बाख्रा पालौँ मेलुङमा बसेर।
हे यहाँका मान्छे क्या साह्रै शान्ति, ल्याएकै रहेछन् कृषिमा क्रान्ति।
अहिले कति हजार पत्याउँछन् तपाईँलाई गाउँमा?
अहिले 1 करोडले भने नि दिन्छन् यिनीहरूले।
पहिला त 20,000 नदिएर नै हैरानी है।
हो।
अहिले तपाईँहरूको सहकारीले यस्तो हुँदा खुसी लाग्छ है भाइ?
साह्रै खुसी लाग्छ।
चाहिएकै हो है जोडा यो जोबन स्याहार्ने त, कुमार केटो आउँदैनन् क्यार्नी।
ए कति हिँड्यौ हे मनमाया बोयफ्रेन्डलाई घुमाएर, तिमी कन्ने म छु नि कुमार।
बच्चा यस्तो हुनुहुन्छ, बाबा जाँड सिकाएर हो हल्ला गर्नुहुन्छ। यो बहिनीको जिन्दगी जस्तो हे भगवान कसैको नहोस्, कति पीडा हुन्छ।
हे हजुरहरूमा यो नजर गएको छ, दोलखा यो मन खुसी भएको छ। हजुरहरूमा यो नजर गएको छ, आइयो दोलखा मन खुसी भएको छ। गाजलु आँखैले हान्यो मलाई, गाजलु आँखैले हान्यो मलाई।
हे अन्तिमतिर हातमा माइक समायो, दोलखा आउँदा के कारण रमायो।
ए नबिराई हेर्दैछन् आँखानी, साह्रै राम्राई डाँडा पाखानी। गाजलु आँखैले हान्यो मलाई, नबिराई हेर्दैछन् आँखानी, साह्रै राम्राई डाँडा पाखानी। गाजलु आँखैले हान्यो मलाई, गाजलु आँखैले हान्यो मलाई।
हे यहाँका मान्छे क्या साह्रै शान्ति, ल्याएकै रहेछन् कृषिमा क्रान्ति।
फाइदा सहरमा पसेर बाख्रा पालौँ मेलुङमा बसेर। गाजलु आँखैले हान्यो मलाई, हुन्न फाइदा सहरमा पसेर बाख्रा पालौँ मेलुङमा बसेर। गाजलु आँखैले हान्यो मलाई, गाजलु आँखैले हान्यो मलाई।
हे कृषि गर्न मैलागे पर्ने हो, बाख्रा पाली उत्पादन गर्ने हो।
स्याबास, स्याबास, नाचो सबैजना, हात माथि गरेर नाच्नु होला।
उत्पादन गर्ने हो। मोहनी भाकैले हान्यो मलाई, मोहनी भाकैले हान्यो मलाई।
ए गाउँको माया यति चाहिँ लाउँदैन, भैँसी दुन आउँछ कि आउँदैन। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाउँको माया यति चाहिँ लाउँदैन, भैँसी दुन आउँछ कि आउँदैन। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे जस्तो सुकै प्रसङ्गमा गाइदिन्छु, भैँसी गोठमै जन्म्या हो आइदिन्छ।
हो र, शाबास।
जस्तो सुकै प्रसङ्गमा गाइदिन्छ, भैँसी गोठमै जन्म्या हो आइदिन्छ।
हे मनी यतै लगाइदिन्छु निशाना, कृष्णा लान आऊ एउटा किसान। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, मनी यतै लगाइदिन्छु निशाना, कृष्णा लान आऊ एउटा किसान। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे केटीहरू मात्रै छन् पोसिला, तर किसान देखेन जोसिला।
हो र, शाबास। आहा, आहा, आहा।
केटीहरू मात्रै छन् पोसिला, तर किसान देखेन जोसिला।
हे तिमलाई मैले के भनौ हो यार, तिमलाई लान छन् दाजु तयार। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, तिमलाई मैले के भनौ हो यार, तिमलाई लान दाजु छन् तयार। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे गाह्रै पर्छ कृष्णको बन्नलाई, एक बिघा खेत सक्छौ त खन्नलाई।
सच्च हो।
गाह्रै पर्छ कृष्णको
सबैजना यताबाट खै त दोष, खै त गोर्खालीको दोष, खै हात माथि गर्नुहोस् त, खै त हात माथि, खै। हे नाच्नुहोस् हजुर बजाइदेऊ रनन, पोइ खोज्या कि खेत खोज्या भन न। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, नाच्नुहोस् हजुर बजाइदेऊ रनन, पोइ खोज्या कि खेत खोज्या भन न। चाबु नारायण गाजलु आँखैले हान्यो मलाई बाण, गाजलु आँखैले हान्यो मलाई बाण।
हे को कस्तो छ यहाँ आएर चिने, खोजेकी हुँ जीवनमा साथ दिने।
त्यही त। शाबास। सबैजना नाच्नु खोइ त।
कस्तो छ यहाँ आएर चिने, खोजेकी हुँ जीवनमा साथ दिने।
हान्यो मलाई बाण, गाजलु आँखैले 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 हान्यो मलाई बाण। शाबास।
धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू।
केनजीले नचाउनै बाँकी छ, म चाहिँ अब हिँड्नलाई लागेँ।
प्रेमबहादुर अधिकारी मेलुङ 4 मृगौला पीडित, उहाँलाई 20,000 इन्द्रेणीका तर्फबाट। यसै गरी गङ्गा खड्का मेलुङ 4 जन्मजात अचेत हाल 9 वर्ष देउभाइ 20,000। त्यसै गरी लेखराज थपलिया सैलुङ मृगौला पीडित दुवै, उहाँलाई पनि ठ्याक्क दिइहाल।
20,000को चेक। नमस्कार, तपाईँको नाम के हो?
मेरो प्रेमबहादुर अधिकारी, मेलुङ गाउँपालिका भेडपु 4।
घर कहाँ हो? मेलुम गाउँपालिका 4। के भएको छ तपाईँलाई? यति धेरै मान्छेले विदेशबाट स्वदेशबाट हेर्नु भएको छ, के भन्नुहुन्छ?
मेरो पिसाब थैलीमा समस्या आएर युनिब्लाडरको चाहिँ पिसाब थैलो अपरेसन गरेर अहिले बाहिरी प्याकेट लाएर बाहिरी पिसाब थैली झुन्याएर हिँडिरहेको छु।
यो सहयोग इन्द्रेणी परिवारबाट यो चाहिँ यसले तपाईँलाई चाहिँ ठुलो सहयोग पुगोस्, तपाईँको जुन रोगको लागि सानो भने पनि, र त्यसलाई चाहिँ तपाईँले स्वीकार गर्नुहोला।
हस्, फोन नम्बर कति हो भाइ?
मेरो 9804811112।
9804811112मा यो भाइलाई सक्ने जतिले सहयोग आइदिन हार्दिक आग्रह गर्दछु। नमस्कार बहिनी, के भयो तपाईँलाई?
मेरो बच्चा अपाङ्ग जन्मै,
अनि घर कहाँ हो?
घर मेलुङ 4, गाउँको नाम ठामढाँडा।
गाउँको नाम के हो? हेर्नुहोस् त, एउटी आमालाई बच्चा हुर्काउन कति गाह्रो हुन्छ, आमालाई थाहा हुन्छ। हरेक मानिस आमाभन्दा जीवनको सङ्घर्ष थाहा हुन्छ। हेर्नुहोस् त, यो सानो छोरा 10 वर्षको सधैँभरि यस्तो घरमा भइराख्दा यी आमालाई कति दुःख होला, कति गाह्रो होला। बहिनी, खै छन् छोराछोरी?
3जना छोरी छोरी हुनुहुन्छ।
बाबा छन् कि नै यो बाबुको?
बाबा हुनुहुन्छ, बाबा बेसरी जाँडो सिकाएर हल्ला गर्नुहुन्छ।
बच्चा यस्तो हुनुहुन्छ, बाबा जाँड सिकाएर हल्ला गर्नुहुन्छ। यो बहिनीको जिन्दगी जस्तो हे भगवान कसैको नहोस्, कति पीडा हुन्छ, हामी यही भन्छौँ। अनि यहाँ अरूले सहयोग गर्नुभएको छ कि नै बहिनी?
गाउँपालिकाबाट भत्ता पाइराखेछ बच्चाले।
पहिला कहीँ उपचार गर्न केही हुन्छ कि भनेर लानुभएको थियो?
लगेको कान्तिमा भएन,
के भन्नुभयो डाक्टर साहबले?
हुँदैन यो, अब एमआरआई गर्नुपर्छ भनेर भन्नु,
एमआरआई गर्नु पर्थ्यो नि त।
गर्न आफ्नो आर्थिक खर्च पुगेन।
हेर्नुहोस् त, एउटा गरिब दुखी र निमुखाको घरमा एमआरआई गर्ने पैसा 12-15 हजार हुन्छ, त्यही पनि पुगेन। समाज यही पीडामा छ र त म सांस्कृतिक मानवीय क्रान्तिको कुरा गरिरहेको छु। यस्ता बिरामीलाई, दुखीलाई, अप्ठ्यारोमा परेका विभिन्नलाई राज्यले लिएको ट्याक्स करबाट यस्तालाई व्यवस्थापन गर्नुपर्छ। हामी जस्ता बलिया बाङ्गाबाट सक्दो कर लिनुपर्छ। त्यो कर भ्रष्टाचार गरे पो जनता रिसाउने हुन्। जनताका लागि दिए त ए हामीलाई लाइनका लाइन लाएर दिनुहुन्छ त हामीले दिन्छौँ र हामीले ल्याउनुहोस् त भनेको छैन नि। त्यस कारण बुझ्नुपर्ने कुरा यही हो। रु 20,000 रुपियाँ लाउनुहोस् बहिनी। हो, यो मेरो पैसा होइन, मेरो त मात्र इन्द्रेणीको त मात्र विश्वास हो, तपाईँहरूले दिएको हो, तपाईँहरू जस्ताले। सौरभ चर्मकार मेलुङ पेट सुन्निएको अपरेसन गर्नुपर्ने पैसा छैन। हेर्नुहोस् त भुँडीको अवस्था यस्तो छ। ठुला बडाका छोराछोरी भए के हुन्थ्यो होला ल भन्नुहोस् त। त्यसकारण पनि म त केही दिनको लागि हो, मेरो स्वास्थ्य पनि ठिक, रात दिन नसुत्ता छैन, मलाई थाहा छ। तर जस्तो स्वास्थ्य भए पनि लडाइँको सिपाही मर्छ, रित्तो हात फर्किँदैन, मिसन पुरा गर्छ। हो, म सिपाही हो यो देशको सांस्कृतिक क्रान्तिको, त्यसकारण पनि हिँडिरहेको छ। यो बाबुलाई पनि रु 20,000 दिइहाल। बाबु, बाबु तिम्रो छोरा के नाम हो? कृष्णा चर्मकार। यो छोराको लागि उपचार गर्न लानु नि त्यो 20,000 है। यहाँको खै तपाईँ हो यो गाउँको? ल आउनुहोस् त। यो बाबुलाई अस्पतालसम्म पुर्याएर चेक गराइदिनुहुन्छ कि नै?
गजबले गराइन्छ।
मेरो हेड सर तपाईँलाई असल मानेर भने है, I love you. यो बाबुलाई कति दिनका कृष्ण सर मैले उपचार गर्न अस्पतालमा गएर यस्तो यस्तो रिपोर्ट आयो भन्नुहुन्छ।
यो 2-3 गते काठमाडौँ जानुहोस्, त्यतिखेर सँगसँगै उहाँलाई लान्छौँ।
मलाई 4 गते तपाईँको बिराम सिराम यो पत्ता लाग्यो भनेर फोन गर्नुहुन्छ।
म गजबले गर्छु।
ए बाबु ल, यो तिम्रो घर गएर बुढीलाई दिए नि हुन्छ, त्यो बिरामीलाई लिएर जानु ल 10,000।
तपाईँले जे गरिरहनु भएको छ वास्तवमा यो सरकारले गर्नु पर्थ्यो, अरूले गर्नु पर्थ्यो। तपाईँ कलाकार भएर यस्तो ठुलो उद्धार गर्नुभएको छ। म तपाईँको यो प्रोग्रामबाट अत्यन्तै प्रभावित भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
के भयो आमै?
मुटु रोग हो, मेरो छोरो हेर्दैन, विदेश गएको 5 वर्षपछि आयो, मैले केही भेट्टाइनँ। अनि मेरो अपरेसन गर्नुपर्छ भनेको छ, मैले गर्न पाइनँ।
ए मुटुको देऊ भाइ 20,000। मनमाया ठकुरी बिरामी भएर भेट्न तिमीलाई आउनुभयो दकुरी दकुरी यी लाउनुहोस्। अनि ओइ श्रीराज, उहाँलाई के थाहा यो चेक लर च्यात दिनु होला के हेर्नु होला?
त्यो चेक साट्नलाई सहजीकरण म गर्दिनँ,
अनि अस्पताल लाने नि मैले घर घर
पनि उहाँलाई सहजताको काम म गर्छु।
यो 5,000ले उपचार भयो भने बाख्रो किनिदिनु है एउटा।
ल ल, त्यसको बोका पाठा बेचेर भए पनि थपाउनुहुन्छ उहाँले। ल त्यो गरौँ।
के भएको दिदी?
यो पिरो निस्केको।
कहिले?
यो 20 वर्ष भयो।
अहिले दुख्नु त दुख्दैन नि?
दुख्छ, बेसरी चिलाउँछ।
डाक्टर साहबले के भन्नुभएको छ?
यो डाक्टर साहबले अब पहिला त अब यसको खुन निकाल्नु भएको थियो, अनि पछि फेरि अब निकाल्न छोडेको छ।
घर को को छन्?
घरमा त अब छोरा पनि छन्, बुहारी पनि छन्,
अनि त्यस्ता छोराछोरी बुहारी छन्। मैले यहाँ 10,000 दिउँला, मेरी आमालाई यस्तो राम्ररी पालेको थिएँ, मुर्दार आएर 10,000 दिएर मेरो बेइज्जत गरेर भन्यो भने के हुन्छ भोलि?
गर्दैनन् उनीहरूले। अनि यो छोरा बुहारीले गर्दै भएदेखि म यहाँ देखाउन आउने थिइनँ।
कहाँ छन् छोराबुहारी? ल्याउनुहोस् त्यहाँ।
यहाँ आएको छैन, काठमाडौँ बसेको छ।
खाना त पुग्छ नि घर,
खाना पुग्दैन मलाई त, म एक्लै छु, मेरो श्रीमान
किन पुगेन? एक्लै भए त झन् खेतामा जति लगाए पनि आफैले खाने त हो नि।
आफूले खानु त को नि, अब लाउनु सक्दिनँ।
ए भाइ, उहाँको बारी छ अरे, अर्कालाई अध्याय दिएर पनि खुवाउने व्यवस्था मिलाउ त।
सहकारीमा सदस्य पनि बन्नु, अलिअलि ऋण अनुदान केही मिलाइदिउँला, त्यताबाट नि सहयोग हुन्छ। अहिले चाहिँ के गर्नुहुन्छ कृष्ण दाइले?
कति छ बारी?
एक हल
एक हल त म जस्तो गोरु हुनुपर्छ, कति जोत्छ कति जोत्छ नि, कस्तो छ?
अब म सक्दिनँ, अनि के गर्नु त अनि अब।
नाम के हो?
नाम सीता खड्का हो।
10,000।
हाम्रो सहकारीको गतिविधिलाई प्रचार प्रसार गरी हामीलाई सहयोग गर्नुहुने पत्रकारहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसरी सम्मानित हुने पत्रकारहरू आदरणीय दोलखा जिल्ला पत्रकार महासङ्घका अध्यक्ष आदरणीय दाई दीपशङ्कर चौलागाई दाईलाई संस्थाले गर्ने सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र दिनुहुनको लागि साना किसान विकास ब्याङ्कका अध्यक्ष आदरणीय व्यक्तित्व खेम पाठक सरलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दीपशङ्कर चौलागाईज्यूलाई सम्मान गरिदिनु हुनको लागि साना किसान विकास ब्याङ्कका अध्यक्ष आदरणीय खेमबहादुर पाठक सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार दिलबहादुर केसी सरलाई संस्थाको गतिविधिलाई प्रचार प्रसार गर्न सहयोग गर्नुभएकोमा आदरणीय पत्रकार दिलबहादुर केसीज्यूलाई, यसै गरी पत्रकार गोकर्ण प्रसाद भण्डारी सर पत्रकार, यसै गरी सृजन घिमिरे सरलाई प्रमाणपत्र लिइदिनु हुनको लागि, यसै गरी तामाकोशी एफएमका स्टेसन म्यानेजर हाम्रो संस्थाको गतिविधिलाई अत्यन्तै प्रचार प्रसार गर्न सहयोगी भूमिका खेल्नुहुने दीपक बस्नेत सरलाई यहाँ अन्तर समूहबाट चुनिएर आएका व्यक्तिहरूले अध्यक्ष चुन्ने प्रावधान छ। त्यसैले यो अध्यक्ष चुन्ने प्रयोजनको लागि अन्तर समूह वडा नम्बर 6बाट सिराज पोखरेल, वडा नम्बर 1 र 2बाट राम कार्की, वडा नम्बर 3बाट कुमार जोगी, अन्तर समूह 4 र 5बाट सम्झना खड्का, अन्तर समूह 7 र 9बाट त्रैलोक्य घिमिरे, डाँडाखर्कबाट सन्तोष श्रेष्ठ, अन्तर समूह 8बाट कमला चापागाई, पौटीबाट कृष्णबहादुर थापा, निगासीबाट विमला तमाङलाई यो कमिटीलाई पूर्णता दिनको लागि उहाँहरूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दै म बाँकी प्रस्तुतिको लागि अत्यन्तै लोकप्रिय टिम कृष्ण कणेल दाईको इन्द्रेणी टिमलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
जोरदार ताली। मभन्दा त यो भाइ 10 भाग तगडा माने मैले त। जोरदार ताली दिनुहोस् त। चम्पा चापागाई दिदीले 1050 इन्द्रेणीलाई। लो भाइ आउनुहोस् दिदी, धन्यवाद। त्यसै गरी ईश्वरी भण्डारी मेलुङ छ केउरेनी, उहाँले 5500 दिनुभएको छ, 5500, 2000 इन्द्रेणीलाई, 3500 दुखी पीडितलाई, उहाँलाई पनि जोरदार तालीसहित धन्यवाद।
माण्डवी नेउपाने।
आज कस्तो लागेको छ?
एकदम खुसी लागेको छ सर।
माण्डवी नेउपानेले रु 1500 व्यवस्थापनको लागि 1500 माण्डवी नेउपाने।
व्यवस्थापनको लागि।
तपाईँ नाम के हो?
श्याम भण्डारी।
श्याम भण्डारीले 1500 केलाई हो?
यो दुखी पीडितलाई चाहिँ दिनु।
दुखी पीडितलाई। तपाईँ नाम के अरे?
मेरो धर्मप्रसाद चापागाई।
तपाईँ कहाँ जानुभएको थियो पहिला?
म काठमाडौँ बस्ने सर।
अनि यहाँ कसरी आउनुभयो?
म चाहिँ अब भाइसित म काठमाडौँ बसेर काम गर्दै थिएँ। भाइ काठमाडौँ गयो पढिसकेर, अनि हामी अब सँगै बस्न लाग्यौँ। अनि सँगै बस्ने काममा अब यसरी हुँदैन अङ्कल, अब गाउँ जानुपर्छ भनेर भन्ने कुरा गर्यो भाइले। अनि त्यहाँबाट त्यसो भनिसकेपछि अब के गर्ने त गाउँ गएर भन्दाखेरि अब हामी कुखुरा पाल्नुपर्छ भनेर भन्ने कुरा गऱ्यौँ। अनि त्यहाँबाट कुखुरा पाल्ने दौडानमा हामी अब त्यो काठमाडौँ कोठा लिएर बसेको त्यो खाट सिरखानासहित गाडीमा हालेर हामी गाउँ फर्क्यौँ। घरमा फर्किएर अनि त्यहाँबाट हामीले भदौ महिनाको थियो, बारीको कोदो सोदो काटेर बाँस ल्यायौँ। अनि त्यहाँबाट गोठ बनाउन ठिक पार्यौँ। अनि अब हामीसँग पैसा थिएन, अब पैसा के गर्ने भन्दाखेरि अब भाइले कताबाट 20,000 रुपियाँ ऋण लिएको थियो हेर्नु। त्यो 20,000 रुपियाँ ऋण लिएर हामी कुखुरा पाल्न भनेर गोठ बनाउन ठिक गरेको। त्यही बेलामा भाइको युवा स्वरोजगार भनेर चाहिँ अब कम्प्युटर किन्ने भनेर के के गरेर गाविसबाट 1 लाख रुपियाँ लिएको थियो। साथीहरूबाट त्यो हिनामिना भयो। त्यो हिनामिना भएपछि त्यसैको दौडामा भाइको 20,000 रुपियाँ सिद्धो, उता ब्याज तिरेको तिरै भयो। अब हामीले पैसा पाएन, हामीले कुखुरा पाल्न सकेनौँ, त्यत्तिकै डिसमिस भयो।
त्यस कारणले गर्दाखेरि फेरि अब यो तरकारी खेतीपट्टि अब अरू नै काममा लाग्यो सर। अब यसरी
ए सहकारी खोलेपछि बल्ल अहिले कति हजार पत्याउँछन् तपाईँलाई गाउँमा?
अहिले 1 करोडले भने पनि दिन्छन् यिनीहरूले।
पहिला त 20,000 नदिएर नै हैरानी है।
हो।
यही गाउँ हो। अहिले तपाईँहरूको सहकारीले यस्तो हुँदा खुसी लाग्छ है भाइ?
साह्रै खुसी लाग्छ, यसैमा नै सफलता मानेर बसिया छ।
अघि भन्नुहुन्थ्यो नि अब बुढी रिसाउँछन् भन्नुहुन्छ नि, अब बुढी खुसी हुन्छन् तपाईँहरूले जति राम्रो काम गर्दै त्यति। कस्तो लाग्यो साथी?
धेरै धेरै राम्रो छ कृष्ण सर, एकदमै हार्दिक आभार।
डाक्टर साहब कस्तो लागेको छ आज?
मलाई आज धेरै धेरै खुसी लागेको छ। कृष्ण कणेलसँगको यो भेट निरन्तर हुन्छ र यो जुन अघि हजुरले भन्नुभयो कृषिलाई रूपान्तरण गर्ने, म पनि पहिला एसियाली विकास ब्याङ्क ठुलैमा काम गर्थेँ, खेम पाठक, यस्तै उत्साह श्रीराजलाई उहाँलाई थाहा छ, म 10 वर्ष पहिला पनि यहाँ आएर चाहिँ साधारण सभामा आएको थिएँ। यस्तै यस्तै युवा नेपालमा बस्नुपर्छ। हामीले प्लेन बनाउने होइन, अब सक्दैनौँ, हेलिकप्टर बनाउन सक्दैनौँ। हामीले भनेको अघि अनार बाजे जस्तै तपाईँले भनेको मैले त्यसलाई बिर्सेको छैन। अब हामीलाई गोलभेडा बाजे चाहियो, अब त्यसपछि हामीलाई काउली बाजे चाहियो। यस्तै बाजे बाजे खोज्दै कृषिमा क्रान्ति गर्दै यो विश्वमा चाहिँ नेपालले पनि केही गर्न सक्छ। हामी ऋणको भारी बोक्ने होइन, हामी अर्कोलाई सहयोग गर्ने। अघि हजुरको आह्वानबाट जसरी सहयोग आएको थियो त्यसरी नै सहयोग दिने भन्ने कुरामा यो आजको यो कार्यक्रमले थप ऊर्जा दिएछ र म यसमा लागिरहन्छु।
फेरि डाक्टर साहबले बाजे बाजे बनाउने भन्नु, बजाइ बनाउने योजना रहन्छ भन्नु होला। त्यो अनार बजाइ पनि हुनसक्छ यहाँ भोलि पर्सि, टमाटर बजाइ नै हुन्छ। हामी मेलुङमा आउँदा काली माया श्रेष्ठले 3000 दिनुभएको छ, 1000 कृष्ण कणेललाई, पीडितलाई 1000, दुखी गरिबलाई 1000। भीमप्रसाद भण्डारीले रु 4500 दिनुभएको छ, 3000 स्टुडियोलाई, 1500 पीडितलाई। टिकामाया श्रेष्ठले 1000 पीडितलाई भने हर्कमाया श्रेष्ठले 3000 दिनुभएको छ, 1000 इन्द्रेणीलाई, 1000 कृष्ण कणेललाई, 1000 पीडितलाई भन्नुभएको छ। रबिन लामा पार्कले 2000 इन्द्रेणीलाई दिनुभएको छ। रु 3000 धनमाया भण्डारीले दिनुभएको छ, 1000 कृष्ण कणेललाई, 1005 दुखी गरिबलाई, 1000 भवनलाई। सबिना खत्री 1000 दुखी गरिबलाई। रङ्गबहादुर गिरी इन्द्रेणीलाई 2000, 3000 दुखी पीडितलाई रङ्गबहादुर गिरी। तपाईँ नाम के हो?
पूर्णमाया खड्का। 1000 पितृको नाममा।
1010 दुखी पीडितलाई, 1000 इन्द्रेणीलाई। तपाईँ नाम के हो?
डेली बहादुर राउत।
2000 दुखी पीडितलाई, 1500 स्टुडियोलाई। तपाईँ नाम के हो?
मेरो अम्बिका कार्की।
अम्बिका कार्की 520 इन्द्रेणीलाई, 1000 दुखी पीडितलाई। तपाईँ नाम के हो?
मेरो दुर्गामाया खत्री हो।
555 दुखी गरिबलाई। तपाईँ नाम के हो?
बिन्दा खड्का।
बिन्दा खड्काले 2010, 1010 स्टुडियोलाई, 1000 दुखी पीडितलाई। नमस्कार, के भन्नुहुन्छ?
हामी मेलुङ स्वास्थ्य चौकीबाट महिला कोषको समूहबाट 4000 चाहिँ इन्द्रेणी टिमलाई, 10,000 चाहिँ दुखी पीडितलाई दिनु।
स्टुडियोलाई 4000, 10,000 दुखी पीडितलाई। सुमित्रा कार्कीले हरिमाया कार्कीको नाममा 5000, 2000 इन्द्रेणीलाई, 3000 दुखी पीडितलाई। तपाईँ नाम के हो?
भीमबहादुर लामा, मेरो यही 6 नम्बर वार्ड। हजुर।
भुपु असै 2200 इन्द्रेणीको लागि।
गणेश खत्री।
1000 इन्द्रेणीलाई, 2000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो नाम अर्जुन बहादुर घतानी, मेलुङ 5, दुखी पीडितलाई 3000, मुमा काली विश्वकर्माको नाममा।
1000 इन्द्रेणी।
मेरो श्रीमती मिठु घतानीले पठाएको, उसको बुबा पितृ गोरेबहादुर रसाइली।
गोरेबहादुर घतानीको तर्फबाट 2000 दुखी पीडितलाई।
रेणुका चापागाई।
रेणुका चापागाईले यो कसलाई हो आमा?
तपाईँलाई।
3115। तपाईँ नाम के हो?
मेरो सावित्र खड्का हो।
दुखी गरिबलाई 120 सावित्र खड्का।
इन्द्रेणीको गाडीको तेल हाल्नको लागि।
ए इन्द्रेणीको तेल।
मिनबहादुर अधिकारी सर।
तपाईँ नाम के हो?
रमादेवी चापागाई।
कसलाई दिउँ आमा?
यो हजुरको तजबिज जसलाई दिए पनि मेरो
दुखी पीडितलाई 1150। हजुरको नाम के हो?
मन्जु पौडेल।
कसको लागि हो?
मेरो श्रीमान कृष्ण प्रसाद पौडेल अपरचट मृत्यु हुनुभएको छ। अनि हजुरहरूले हजुर पुग्छ हजुरले।
मन्जु पौडेलले श्रीमानको नाममा 1010। हजुरको नाम के हो?
ईश्वरी थापा। मेरो बुबा मानबहादुर कार्की, भाइ मिनबहादुर कार्कीको हजुर।
1050 हैन? दुखी गरिबलाई।
मेरो नाम कमला चापागाई।
कमला चापागाई 1600। यो कसलाई हो?
यो इन्द्राणी टिमलाई।
इन्द्राणी टिमलाई कमला चापागाई 1600। नमस्कार, तपाईँ नाम?
नमस्कार, शान्ता परियार। स्वर्गीय बुवा धनबहादुर परियारको नाममा स्टुडियो निर्माणको लागि।
स्वर्गीय धनबहादुर परियारको नाममा स्टुडियोको लागि 2005। तपाईँको नाम के हो?
मेरो नाम मैया खत्री हो।
मैया खत्री 555 दुखी गरिबलाई। के नाम हो?
कृष्णबहादुर खड्का। मेरो बुवाको र मेरो श्रीमतीको नाममा 1-1 हजार।
कृष्णबहादुर खड्का स्वर्गीय बुवा र उहाँको श्रीमतीको नाममा 2000 दुखी पीडितलाई। हजुरको शुभ नाम?
वैकुण्ठ हमाल।
वडा सदस्य वैकुण्ठ हमाल 5100 स्टुडियो निर्माणलाई जोरदार ताली। धेरै धेरै धन्यवाद छ। हिरालाल आचार्य अनार बाजेले रु 5000 इन्द्रेणीको
व्यवस्थापनको लागि
दिनुभएको छ, उहाँलाई जोरदार ताली।
हस्, धन्यवाद। कोटी मुटु एउटै धड्कन, कृषि पेसा साझे, सबैलाई नमस्कार गर्छु हजुर अनार बाजे। पाएका छौँ हामीले देउटा, कँडेलको राम्रो छ गुण एउटा। कृष्ण काले गोपिनी नचाउँछन्, कँडेल कृष्ण गरिबलाई बचाउँछन्। धन्यवाद।
रामबहादुर बुढाथोकीले रु 5000 स्टुडियो निर्माणको लागि जय होस्। मैया ठकुरी 1050, इन्द्रेणी स्टुडियोलाई 5020 हरिबहादुर योगी, जोरदार ताली। सर हेर्नुहुन्छ इन्द्रेणी सधैँ?
आमाले हेर्नुहुन्छ।
तपाईँको बुढीले हेर्नुहुन्छ कि नै?
सन्तानै।
धन्यवाद छ सबैलाई।
हे बल्ल आज
यही जोडाको छ पालो, टुडु खेलमा चलाउँछु
चालो।
छ पालो, टुडी खेलमा चलाउँछु भुइँचालो।
हे मन परायौ ए है जोडा हँसिलोपन मेरो, छोडी जानै लागेन मन मेरो।
हे मलाई पनि यही जोडा खाँचो थियो माया, खाँचै भावेला भेट भयो मन माया। यतो घोडा यही जोडा खाँचो थियो माया, खाँचै भावेला भेट भयो मन माया।
हे झ्याप्पै माया है जोडा लगाइदिए भएन र, हे मास्टर साहेब बे भएको छैन र। झ्याप्पै माया है जोडा लगाइदिए भएन र, मास्टर साहेब बे भएको छैन र। सेतो घोडा है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। सेतो घोडा है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। आहै म पनि त कम्ती के हो र। आयु।
हे भात पाको ए है जोडा कोही छैन खावनी, लोभी मन छ छोरो छ बाबा। ए है जोडा कोही छैन खावनी, लोभी मन छ छोरो छ बाबा।
हे यो दाजुको है जोडा ठिक छैन चाला, हे दुःख पाउँछौ लोभी मान समाल। दाजुको है जोडा ठिक छैन चाला, दुःख पाउँछौ लोभी मान समाल। सेतो घोडा है जोडा यो कुरै छोडा, म पनि त कम्ती के हो र। सेतो घोडा है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। आइ है म पनि त कम्ती के हो र।
हे सेतो पोड्का ए है जोडा कम्मरमा कस्यौ त, त्यसो भए मसँग बस्यौ। जोडा कम्मरमा कस्यौ त, त्यसो भए मसँग बस्यौ।
हे छोरा छोरी श्रीमती हुनेलाई किन है जोडा लाउँछु र खुनीलाई, छोरा छोरी श्रीमती हुनेलाई। सेतो घोडा है जोडा भएको रहेछ र म पनि त कम्ती के हो र। सेतो घोडा है जोडा भएको रहेछ र म पनि त कम्ती के हो र। आहै म पनि त कम्ती के हो र।
कति राम्रो ए है जोडा धागोको लुइठा, पिर्न माना छन् मेरा भाइ दुईटा। कति राम्रो ए है जोडा धागोको लुइठा, पिर्न माना छन् मेरा भाइ। सेतो घोडा ए है जोडा बोकुरा छोरा, पनि झिल्के कम्तीको का हो। ए है जोडा बोकुरा छोरा, पनि झिल्के कम्तीको का हो।
हे दालमा राम्रो ए है जोडा मासनी गहता, लैजाऊ बरु मेनुका महता।
दालमा राम्रो ए है जोडा मासनी गहता, लैजाऊ बरु मेनुका महता। सेतो घोडा ए है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। सेतो घोडा ए है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। आइ है म पनि त कम्ती के हो र।
मोटी भानी ए है जोडा यो मान्छे फिदी हो, मेनुका त मेरो त दिदी हो। मोटी भानी ए है कान्छी यो मान्छे फिदी हो, मेनुका त मेरो त दिदी हो। सेतो घोडा ए है जोडा बकुरा छोरा, मै पनि झिल्के कम्तीको का हो। सेतो घोडा ए है जोडा बकुरा छोरा,
मै पनि झिल्के कम्तीको कहाँ हो र, मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे यस्तैले हो ए है जोडा पिरेमा हार्दिने, दिदी भन्ने आँखा नि मार्दिने।
यस्तैले हो ए है जोडा फेरि मार्दिने, दिदी भन्ने आँखा नि मार्दिने। सेतो घोडा ए है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। सेतो घोडा ए है जोडा भएको रहेछ र, म पनि त कम्ती के हो र। आइ है म पनि त कम्ती के हो र।
ए जाली रुमाल ए है जोडा बजारमा रोजेको, अग्ली बहिनी के भन्न खोजेको। जाली रुमाल ए है जोडा बजारमा रोजेको, अग्ली बहिनी के भन्न खोजेको। सेतो घोडा ए है जोडा बकुरा छोरा, मै पनि झिल्के कम्तीको का हो र। सेतो घोडा ए है जोडा बकुरा छोरा, मै पनि झिल्के कम्तीको का हो र। मै पनि झिल्के कम्तीको का हो र।
हे गीत गायो ए है काले त्यो ज्यानलाई मर्मै छ, हे बुढी यतै आइछिन् कि घरमै छ। गीत गायो ए है काले त्यो ज्यानलाई मर्मै छ, बुढी यतै आइछिन् कि घरमै छ। सेतो घोडा ए है छोरा भएको रहेछ र, म पनि त कम्ती के हो र। सेतो घोडा ए है छोरा भएको रहेछ र, म पनि त कम्ती के हो र। आइ है म पनि त कम्ती के हो र।
मोबाइल बोलो ए है जोडा बत्ती नि सेतै छ, जेठी घरमा कान्छी चाहिँ यतै छ। मोबाइल बोलो ए है जोडा बत्ती नि सेतै छ, जेठी घरमा कान्छी चाहिँ
यतै छ। सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरा छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। है मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे नछौ मलाई है जोडा
जोडा केराको स्याकुला चिन्ता नल्याउ म काखी च्यापुला। मलाई पनि है जोडा केराको स्याकुला चिन्ता नल्याउ म काखी च्यापुला। सेतो घोडा ए है जोडा बोकुरा छोरा मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोरा मै पनि झिल्के कम्तीको कहाँ हो र। हरे हरे मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे तिउन मिठो हे जोडा तरकारी तामालाई, हे माया गर छोरा कि आमालाई। तिउन मिठो हे जोडा तरकारी तामालाई, माया गर छोरा कि आमालाई। सेतो घोडा हे जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। सेतो घोडा हे जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। आहै म पनि त कम्ती के कहाँ हो र।
हे नजर जुध्यो ए है माया तन दिन्छु मन दिन्छु, नजर नलाउ बुढोलाई भनिदिन्छु। ए है जोडा तन दिन्छु मन दिन्छु, नजर नलाउ बुढोलाई भनिदिन्छु। सेतो घोडा ए है जोडा बोकुरा छोरा मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा बोकुरा छोरा मै पनि झिल्के कम्तीको कहाँ हो र। है मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे न त बोयफ्रेन्ड है जोडा न मेरो श्रीमानी, लाइदेऊ लाइदेऊ कोही छैनन् पिरमानी। न त बोयफ्रेन्ड है जोडा न मेरो श्रीमानी, लाइदेऊ लाइदेऊ कोही छैनन् पिरमानी। सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। आइ है म पनि त कम्ती के कहाँ हो र।
हे कति राम्रो ए है जोरा पिपलको छाया, किन त्यसो भनेको मनमाया। कति राम्रो ए है जोरा पिपलको छाया,
किन त्यसो भनेको मनमाया। सेतो घोडा ए है जोडा भोकुरा छोरा मै पनि झिल्के कम्तीको कहाँ हो र। सेतो घोडा ए है जोडा भोकुरा छोरा मै पनि झिल्के कम्तीको कहाँ हो र। है है मै पनि झिल्के कम्तीको कहाँ हो र। जय।
चाहिएकै हो है जोडा यो जोबन स्याहार्ने त, कुमार केटो आउँदैनन् क्यार्नी त। चाहिएकै हो है जोडा यो जोबन स्याहार्ने त, कुमार केटो आउँदैनन् क्यार्नी त। सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। आहै म पनि त कम्ती के कहाँ हो र।
हे कति हिँड्यौ हे मनमाया बोयफ्रेन्डलाई घुमाएर, तिमी कन्ने म छु नि कुमार।
कति हिँड्यौ ए है जोडा बोयफ्रेन्डलाई घुमाएर, तिमी कन्ने म छु नि कुमार।
सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। सेतो घोडा है जोडा भोकुरै छोरा, म पनि त कम्ती के कहाँ हो र। है म पनि त कम्ती के कहाँ हो र। म पनि त कम्ती के कहाँ हो र।
धेरै धेरै धन्यवाद।
अन्तर्समूहबाट चुनेर आएका आदरणीय व्यक्तित्वहरूले सञ्चालक समिति चयन गर्नुभएको छ। म त्यो नाम यहाँ घोषणा गर्न चाहन्छु। अध्यक्षको रूपमा तपाईँहरू सबैले रुझाउनु भएको यो संस्थालाई यहाँसम्म ल्याउन अहोरात्र खटिरहने श्रीराज पोखरेल पुनः अध्यक्ष हुनुभएको छ। जोरदार तालीसहित उहाँलाई हामी पुनः अध्यक्षको कार्यकाल अत्यन्तै सफल, आगामी वर्षहरूमा पनि संस्था यसै गरी फल्दै फुल्दै र हामीलाई यसै गरी हाम्रो आदरणीय प्रिय कृष्ण दाई जस्ता कलाकारहरूसँग हामीलाई साक्षात्कार गराउने मौका उहाँले दिँदै जानुहोस् भन्दै यो कार्यकाल सफलताका लागि म हार्दिक शुभकामना दिँदै
जोरदार ताली। अब उपाध्यक्ष हेर्नुहोस् त, उपाध्यक्ष को भयो होला?
उपाध्यक्षको रूपमा उहाँलाई साथ दिनको लागि आदरणीय सन्तोष श्रेष्ठ सर, सचिवको रूपमा त्रैलोक्य घिमिरे चयन हुनुभएको छ।
सन्तोष श्रेष्ठ, कोषाध्यक्षमा सम्झना खड्का, जोरदार ताली।
जोरदार ताली। यसै गरी सदस्यमा राम कार्की, विमला तमाङ हुनुहुन्छ, कुमार योगी हुनुहुन्छ र कमला चापागाई। यसै गरी
कृष्णबहादुर थापा, जोरदार ताली।
लेखा समितिको संयोजकमा यहाँहरू सबैको मायाले मलाई नै चुनेको छ। लेखा समितिको रूपमा म मनोज नेउपाने।
मनोज नेउपाने, जोरदार ताली। उही मनोज हो क्या?
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद। अनि त्यसै गरी सदस्यमा शारदा श्रेष्ठ र सदस्य
रोदिन ठकुरी।
रदिन ठकुरी। ल सबैजना यहाँ आउनुहोस् फोटो खिच्न, दकुरी दकुरी। र यो टिमलाई धेरै धेरै बधाई छ इन्द्रेणीका तर्फबाट। यो टिमले यो देशमा कृषिमा आमूल कायापलट ल्याउँदै जनताका घर घरमा आर्थिक उन्नति बनाउँदै यहाँबाट सहरतिर यहाँको उत्पादन बेचेर जनताहरू समृद्ध र खुसी बन्ने वातावरण छिट्टै सिर्जना गर्न सक्ने शक्ति यहाँका देवी देवताले यहाँलाई प्रदान गरून्। यहाँका उत्पादनहरूले सिङ्गो समाज बाँच्न सकोस्। यहाँ विदेशका एउटा पनि खाद्य पदार्थ नल्याउने, एउटा पनि तरकारी जन्य नल्याउने गाउँपालिका नै यसलाई घोषणा गरेर छिट्टै नै त्यो घोषणा सभामा इन्द्रेणी ल्याउने त्यस्तो खालको माहौल बनाउनको लागि हार्दिक आग्रह गर्दछु। र हामीले यहाँ वितरण गरेको 1,40,000 हामीले यहाँ हस्तान्तरण गऱ्यौँ। 1,16,830 तपाईँहरू सबैबाट यहाँ जुट्यो। यो गाउँको 1,16,000 भनेको कुरा हामीलाई 16 करोड जत्तिकै हो। नेपाली जनताका स्वच्छ मनले दिएको। तपाईँहरूका चप्पल फाटिया छन्, तपाईँहरूका आफ्नै व्यथा छन्, कति गाह्रो छ, तर पनि इन्द्राणीलाई ल्याएर बुझाउनुहुन्छ, त्यसका लागि धेरै धन्यवाद दिँदै डोल्पामा फोक्सुन्डो ताल, सुर्खेत बुलबुल ताल, छुटौँला सुचेको होइन छुटी माया जाल, श्रीराज र उनको टिमलाई दिन्छौँ धन्यवाद। ओहो खेमराज पाठक नजानु है, जाउँला एकै साथ, यहाँबाट रातभरि जाने काठमाडौँ राजधानी, हजुरहरूको मिठो माया मुटुभरि लाने। हवस् त नमरी बाँचे कालले साँचे फेरि भेटौँला भन्दै नेपाल प्रहरीका साथीहरू, सञ्चारकर्मी, अरू सशस्त्र प्रहरीका साथीहरू, यहाँका भाइ बहिनीहरू, यहाँका बुवा आमाहरू, तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै सञ्चारकर्मी साथीहरू र काठमाडौँबाट आउनुभएका सबैलाई धन्यवाद दिँदै हाम्रो सिङ्गो प्रविधि संयोजन सहित दीपक घिमिरे, नवीन सिगदेल, त्यसै गरी दिपेन देउवा र जीवन लगायत सम्पूर्ण हामी यता गाउने कलाकारहरू बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहोस्।